अहिले हाम्रो विश्वविद्यालयहरू अति राजनीतिकरण भयो भनेर सबै कुरामा मापदण्ड बनाएर हामीले काम गरिरहेछौँ। इभन युजिसीको सदस्य पठाउनेमा मैले मापदण्ड बनाइरहेको छु, होइन, सर्च कमिटी बनाएर।
स्कलरसिपको त सीमा हुन्न नि, स्वदेशी विदेशी त हाम्रो देशको सीमा हुन्छ, ज्ञानको त सीमा हुँदैन नि।
हुँदैन।
त्यसकारण जुनसुकै विश्वविद्यालयमा डिपार्टमेन्टमा स्कलरहरू जान सक्छ नि त, त्यो त हाम्रो गौरवको कुरा हो नि। त्यसकारण यो क्षेत्रमा प्रतिबन्ध गर्नु हुँदैन।
सर्टेन क्राइटेरिया नराख्ने हो भने पछि ठ्याक्क आफूलाई त्यो अहिलेको मात्र हेरेर भएन, यो कानुन बनिसकेपछि त यसले फरएभर गाइड गर्ने हुन्छ, परिमार्जन गर्न समय लाग्छ, होइन। स्पेसिफिक, एकदम स्पेसिफिक भएर गइदिनुपर्छ जस्तो लाग्छ।
संशोधन त समितिमा छलफल हुन्छ सभापतिज्यू, यो समितिको बैठकको सन्दर्भमा हो।
अब यहाँ के पुगेन त्यतातिर जाउँ।
म तपाईँलाई मैले अन्यथा कुरा उठाएँ भने नबुझ्नुहोस्।
मैले एउटा कुरा त के भने यो विश्वविद्यालयमा हामीले कानुन बनाइदिने र उहाँहरूलाई चल्नलाई सजिलो बनाइदिने कुरा छ।
तपाईँले अहिलेको फर्मेसन टिम मात्र नहेरिदिनु क्या, यो थिङ्क अबाउट 30 वर्ष डाउन the line, होइन। अब धेरैवटा युनिभर्सिटीमा त्यस्तै सुरुवाती चरणमा ह्याप्पी म्यारेज, अग्ली डिभोर्स हुने भइरहेछ। त्यसैले मेरो सजेसन चाहिँ नि प्लिज हुँदैन।
हाम्रो इन्टेन्सन राम्रो छ भनेर अरूको पनि हुन्छ भन्ने सोच्नु भएन।
एक्ज्याक्टली, त्यसैले कानुनले चाहिँ नि स्पष्ट रूपमा यो लेभलको चाहिँ हुनुपर्छ भनेर डिफाइन गरिदिनु पर्यो।
विश्वविद्यालयको नेतृत्व अथवा त्यसमा पिएचडीको सान्दर्भिकता के हो भन्नेमा हामी अलिकति त्यसमा अरू देशहरूमा भएको प्रचलन र नेपालको कन्टेक्स्टमा हामीले हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरा त के हो भने म एउटा यहाँहरूलाई सानो सूचना सेयर गरौँ। विश्व ब्याङ्कका अहिलेका अध्यक्ष उनी पिएचडी होइनन्, तर विश्व ब्याङ्कभित्र संसारका उत्कृष्ट पिएचडीहरू सयौँ सङ्ख्यामा अनुसन्धानकर्ताहरू त्यहाँ एम्प्लोइड छन्। त्यसैले नेतृत्वको अघि कुरा आइसक्यो, व्यवस्थापकीय कुरो एडमिनिस्ट्रेसनको कुरामा पिएचडी आवश्यकता पर्दैन। कहिलेकाहीँ पिएचडी भन्दा बाहिरको पिएचडी नभएकोमा त्यो विज्ञता बढी हुन्छ, एकाडेमिक नै पनि।
5 वर्षको प्र्याक्टिस is enough कि 7 वर्षको प्र्याक्टिस is enough कि तपाईँको कुन फिल्डमा, तपाईँको एकदम नयाँ फिल्डमा भयो भने 17 वर्षको बच्चा पनि हुनसक्छ। त्यो डिफाइन गरेन भने चाहिँ नि पछि अब्युज हुने ठुलो लुप होल हुन्छ। त्यसैले क्लियरली डिफाइन चाहिँ गरिदिनुपर्छ।
हामीले असाढभित्र यो कानुन ल्याइसक्नुपर्नेछ। काहीँनिर छ भने त्यत्तिकै अड्काएर राख्नुभन्दा फटाफट जाउँ। केही कुरा नमिलेका छन् भने फेरि पनि हामी केही साथीहरू बसेर मैले प्रस्ताव राख्छु, त्यसमा छलफल गरेर उसै बेला टुङ्गिन्छ।
प्रोफेसर्सहरूलाई गाइड गर्नलाई रिसर्च, त्यो त 7 वर्षको अध्ययन हुन्छ नि त। पिएचडी भनेपछि एउटा टपिकमा डिपली जाने भनेपछि उपकुलपति त हुनुपर्छ एटलिस्ट पिएचडी, र प्रोफेसर भएर काम गरेको पनि हुनुपर्छ। म एकदम सहमत छु हाम्रो सांसद ज्ञानजीकोमा। त्यो गऱ्यो भने त्यो प्राज्ञिक, त्यो क्वालिटी अनुसन्धान, न्यू नलेज फर्मेसनमा सपोर्ट हुन्छ।
मान्य मन्त्रीज्यूले भनेकै कुरामा हामी त्यो अभ्यास पनि गरिसकेको र उत्कृष्ट एउटा प्राज्ञिक शैक्षिक संस्था बनाउन खोजेको सन्दर्भमा कुलपति चाहिँ के अरे उपकुलपति र कुलपतिको चाहिँ विशेष योग्यता परिकल्पना गरौँ भन्ने नै लाग्छ। त्यसमा मान्य मन्त्रीज्यूले भनेको कम्तीमा ऊ प्रोफेसर भएर काम गरेको हुनु पर्यो र पिएचडी पनि गरे हुनु पर्यो, यो दुईटा क्राइटेरिया राख्नु उपयुक्त भन्ने लाग्छ हजुर मलाई पनि।
अब यसमा चाहिँ दुई तीनवटा विषयमा विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा कुरा चाहिँ त्यो पिएचडी वा सो सरह भन्ने शब्द कहाँ परेको छ, किनभने सबै विषयको उसमा चाहिँ त्यो अनुसन्धानमूलक हो पिएचडी भन्ने डिग्री, होइन? र सबै विधामा त्यो पिएचडी नै गरेको हुँदैन। पिएचडीको चाहिँ सरहको स्टडिजमा चाहिँ पिएचडी नै हुनुपर्छ भन्ने छैन, होइन? जस्तो अमेरिकामा एमडी जसले गर्छ त्यो एमडी गर्नेलाई चाहिँ पिएचडी सरह भनेर मान्छ अमेरिकाको युनिभर्सिटी सिस्टममा। त्यसो भएको हुनाले एउटा सरह भन्ने कतै एउटा राख्नुपर्छ होला भन्ने लाग्छ। दोस्रो कुरा, अब यहाँ हामीले चाहिँ धेरै प्राज्ञिक उत्कृष्टता कायम होस् भन्ने सेन्सबाट यो कुराहरू हामीले भनिरहेका छौँ। एउटा राम्रो असल प्राध्यापक एउटा कुनै विषयको विज्ञको रूपमा उसले चाहिँ गर्ने कामको एउटा महत्त्व छ, तर विश्वविद्यालय हाँक्ने भनेको चाहिँ यो चाहिँ व्यवस्थापनको पनि कुरा हो। यो नेतृत्वदायी भूमिका खेल्न सक्ने त्यसका अरू स्किल सेटहरू चाहिन्छ विश्वविद्यालय हाँक्नलाई। त्यो पिएचडी गरेको कारणले, विद्वता भएको कारणले सबै चाहिँ हुन सक्दैनन् उपकुलपति अथवा कुलपति, कार्यकारी प्रमुखको हिसाबले भन्दाखेरि। त्यसकारण त्यसको पट्टि पनि हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
मेरो यसमा क्लियर धारणा चाहिँ नि हामीले सक्सेसन प्लानिङ जहिले पनि गर्नुपर्छ। अब त्यो एउटा व्यक्ति बाहेक अरू कसैले चलाउनै नसक्ने हो भने त त्यो इन्स्टिट्युसन एक्जिस्टै गर्नु हुँदैन, होइन। सक्सेसन प्लानिङको लागि टर्म लिमिट ढोक्नुपर्छ।
10 वर्ष इज पर्याप्त टाइम। अझ म त एउटा टर्मबाट अर्को टर्म जाँदाखेरि अझ कुलिङ अफ पिरियड, एउटा मान्छेले केही गन्जागोल गरेछ भने त त्यो अनडिटेक्टेड हुन्छ होइन। खास त्यो बिचमा फ्यु मन्थ्सको कुलिङ अफ पिरियड राखेर त्यो मान्छेले गरेको काम रिभ्यू गरेर बल्ल अर्कोचोटि, हाम्रोमा त ठ्याक्क सकिने बित्तिकै नेक्स्ट डे नै फेरि टर्म कन्टिन्यू हुन्छ होला। सो मेरो सजेसन चाहिँ नि 10 वर्षको 2 टर्म लिमिट, त्यो गर्दाखेरि सक्सेसन प्लानिङ पनि स्ट्रङली हुन्छ। त्यो गरेन भने चाहिँ नि एउटा एउटा सेगमेन्ट हुन्छ, इल अलवेज गो त्यस्तै तरिकाले, र एउटा टर्मबाट अर्को टर्म जाँदाखेरि पनि बिचमा एटलिस्ट एक महिना चाहिँ नि त्यो रिभ्यू गर्नको लागि छोड्नु नै पर्छ होला। र हरेकचोटि सर्च गर्दाखेरि चाहिँ नि ओपन कम्पिटिसनबाट चाहिँ नि गर्नुपर्छ होला, एउटा टर्मबाट अर्को टर्म त्यो स्वत हुन्छ भन्ने जुन विचार छ नि, म भइहाल्छु नि भन्ने, त्यसलाई चाहिँ नि तोड्नु नै पर्छ। त्यो गऱ्यो भने बल्ल नेक्स्ट जेनेरेसन अफ लिडर्सलाई हामीले ग्रुम गर्छौँ। अहिले हामीले जति पनि नाम लियौँ, हु आफ्टर देम भनेर हामीसँग जवाफ छ त, त्यो सक्सेसन प्लानिङ नगरेकोले होला। त्यसैले सक्सेसन प्लानिङ फोर्स गर्नको लागि पनि टर्म लिमिट चाहिँ चाहिन्छ। मेरो सजेसन त 2 वर्ष हो, 10 वर्षमा बिचमा ग्याप राख्नु, उहाँले गरेको कामको रिभ्यू गर्नुहोस्, ओपन कम्पिटिसन गर्नुहोस् अनि जानुहोस् भन्ने हो।
कुलपति उपकुलपति बनाउने थलोमा 2 या 3 या 4 यस्तो तोक्नु उचित होइन मेरो विचार। मेरो यसमा एकदम रिजर्भेसन छ, तोक्नु हुँदैन। किनभने ऊ आफू हुने होइन, उसलाई बनाउने अर्को हो। फेरि यहाँ यसको एउटा विशेष व्यवस्था के छ भने बाह्य मूल्याङ्कनको प्रबन्ध पनि यो ऐनमा गरिएको छ। कति दफामा छ यो बाह्य मूल्याङ्कनको प्रबन्धले विश्वविद्यालयकै मूल्याङ्कन हुन्छ, बाहिरबाट अरूले गर्छ। त्यसो हुँदा नेतृत्वको मूल्याङ्कन त हुने नै भयो। कति दफामा छ यो बाह्य मूल्याङ्कन? हजुर, 49को व्यवस्था बाह्य मूल्याङ्कन गरिने भन्ने छ। विश्वविद्यालयले प्रत्येक 3 वर्षमा विश्वविद्यालयबाट भए गरेका काम कारबाही, साधन र स्रोतको प्रयोग तथा प्राप्त उपलब्धि लगायतका विषयमा तोकिए बमोजिम बाह्य मूल्याङ्कन गराउन सक्नेछ। उपदफा 1 बमोजिमको बाह्य मूल्याङ्कनको प्रतिवेदन परिषदमा पेश गर्नुपर्नेछ। उपदफा 2 बमोजिमको मूल्याङ्कन प्रतिवेदन विश्वविद्यालय परिषदले 3 वर्षको अवधि समाप्त भएको मितिले 6 महिनाभित्र मन्त्रालय मार्फत नेपाल समक्ष सरकार समक्ष पेश गर्नेछ। उपदफा 3 बमोजिमको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भएपछि त्यस्तो प्रतिवेदन विश्वविद्यालयले सार्वजनिक गर्नेछ। यो बाह्य मूल्याङ्कनको प्रबन्ध पनि छ। अनि यो निरीक्षण र जाँचबुझ गरी निर्देशन दिने भन्नेमा पनि यो सरकारले चाहिँ हेर्ने छँदैछ। ऊ आफू बन्ने होइन, बनाउने अरूले हो। त्यसो हुनाले चाहिँ दुई या 3 या 4 या गर्ने कुरा भन्दा पनि यो बारेमा नबोल्नु उचित हो भन्ने लाग्छ मलाई चाहिँ। किन अहिलेसम्मको अरू विश्वविद्यालयको प्र्याक्टिस पनि हेरौँ, अरू देशका विश्वविद्यालयको प्र्याक्टिस पनि हेरौँ, गाउँपालिका अध्यक्ष, मेयर, प्रधानमन्त्री, राष्ट्रपति भने जस्तो होइन। यो त प्राज्ञिक व्यक्तित्व हो। प्राज्ञिक व्यक्तित्व त जति अनुभवी भयो, जति इथिकल भयो, जति अध्ययनशील भयो, जति प्राज्ञ भयो, त्यति राम्रो हुन पनि त सक्छ भोलि। त्यो हिसाबले चाहिँ यो अवधि तोक्नेमा चाहिँ यति अवधि भन्ने तोक्ने कुरा चाहिँ सिद्धान्ततः ठिक छैन भन्ने लाग्छ मलाई।
विज्ञ एउटैले विज्ञता देखाइरहने, अरूले विज्ञता देखाउन नपाउने त्यस्तो अवस्था छैन। अरूको पनि विज्ञता हुन्छ, त्यहाँ नियुक्त भइसकेपछि उसले आफ्नो हेराउने हो। त्यस कारणले दुई टर्म नै राख्दा उपयुक्त हुन्छ। हवस्, धन्यवाद।
हामी मान्य विद्या भट्टराई सहित हामी 7 जनाको संयुक्त संशोधन छ। यो 12 को चाहिँ खमा, यसमा हामीले चाहिँ विधेयकको दफा 12 को खण्ड खमा शिक्षण भन्ने शब्दको सट्टा शिक्षण र परीक्षा भन्ने शब्दहरू राख्नुपर्ने भनेर हामीले संयुक्त संशोधन राखेका छौँ। किनभने हामीले चाहिँ यो परीक्षाको कार्यविधि पनि प्राज्ञिक परिषदले नै यसले गर्नुपर्छ भन्ने चाहिँ त्यो आशयले हामीले यसमा चाहिँ संयुक्त संशोधन राखेका छौँ। धन्यवाद।
एडमिनिस्ट्रेटिभ क्यापासिटी भनेको फरक हो। अर्थशास्त्रमा पिएचडी गरेका अर्थमन्त्री बनेका अर्थमन्त्रीहरू हामी कहाँ फेल भएका छन्, पिएचडी नगरेका अर्थमन्त्रीहरू सक्सेस पनि भएको छन् होइन। म नामै हेरेर पनि भनिदिन सक्छु, तर त्यो त्यहाँ नजाउँ। त्यसैले मैले के भनेको भन्दाखेरि यसमा हार्ड एन्ड फास्ट नहौँ। मूलत उपकुलपतिलाई यहाँ तपाईँहरूको यो लले के गरेको छ भन्दाखेरि उपकुलपतिलाई एडमिनिस्ट्रेटर, मूल एडमिनिस्ट्रेटर भनेको चाहिँ कुलपतिलाई अलिकति थपनाको रूपमा राखेको छ। कुलपतिले चाहिँ दीक्षान्त समारोहको चेयर गर्ने, यो गर्ने, ऊ गर्ने भनेर। तर उपकुलपति बढी एडमिनिस्ट्रेटिभ भएको हुँदाखेरि मलाई के लाग्छ भन्दाखेरि स्पिरिटहरू साथीहरूको ठिकै पनि यसमा हाम्रो अर्जुनजीहरूले राख्नुभएको कुरा ठिकै छ।
कुलपतिलाई मेन गर्ने हो भने सबैको मेन त कुलपति भइहाल्छ नि। त्यो इस्युले मात्र होइन कि
त्यहाँ कुलपति मेन भएन नि। अब तपाईँहरूले कुलपतिको काम त ऐनमै डिफाइन गर्नु भएको छ, यो यो मात्र गर्ने भनेर होइन।
तर प्राज्ञिक परिषदको चेयर गर्ने मान्छे चाहिँ अलिकति क्वालिटी त डिफाइन गर्नुपर्छ है हजुर।
त्यसले
अब यो हजुरहरूको फ्याक्ट्स हो होइन, किनभने प्राज्ञिक परिषदको डिफाइन अध्यक्षता गर्ने आदि इत्यादि गर्ने मान्छे प्रोफेसर नै भएको छैन, प्राज्ञिक अनुभव भएको 15 वर्ष भयो उपप्राध्यापकमा काम गरेको मान्छे आउन सक्ने भयो नि त होइन। ऊ प्रोफेसर नै भएको छैन, पिएचडी नै छैन र प्राज्ञिक परिषदको चेयर गर्ने हुँदाखेरि चाहिँ भोलि विश्वविद्यालयमा अलिकति प्राज्ञिक क्वेसन उठ्ने खतरा चाहिँ रहन्छ।
होइन, प्रोफेसर वा सो सरह भन्दा हुँदैन
निष्कर्ष त हजुरहरूले निकाल्ने हो होइन।
अनि हजुरहरूले त परिकल्पना गरेको लिबरल आर्ट्स हो नि त।
मन्त्रीज्यू। त्यसमा चाहिँ त्यो उहाँले भने, सचिवले भने एउटा उप प्राध्यापक आइदिएला के होला भन्ने, प्रोफेसर वा सो सरह भन्दा भइहाल्छ नि। टियुमा पनि त धेरै सक्सेसफुल डाक्टर गरेका भिसीभन्दा नगरेका भिसीहरू सक्सेसफुल भएको छन् टियुकै उदाहरण हेर्दा। त्यसैले प्रोफेसर वा सो सरह भनेर राखौँ, तर पिएचडीतिर गइराख्नुपर्छ भन्ने मलाई लागेन है।
पिएचडी नगरेको मान्छे संयोजक हुने अनि तल जम्मै पिएचडी होल्डरहरू सदस्य हुने कुरा चाहिँ प्राज्ञिक हिसाबले पनि राम्रो देखिन्न कि। त्यसैले विद्यावारिधि वा सोसर भन्ने कुरा नै ठिक हो जस्तो लाग्छ मलाई। किन हामीले प्रशासकीय नेतृत्व मात्रै दिएनौँ, अरू व्यवस्थापकीय कला कौशल भन्ने त अर्को दफामा लेखेकै छौँ हामीले, अर्को उपदफामा।
लिबरल आर्ट्स हो नि त, यो त मेडिकल कलेज होइन, यसमा त लिबरल आर्ट्समै सोसियोलोजीमा गरे होला, म्याथमा गरे होला, के गरे होला।
फेरि अहिले के भने अब दिनानुदिन पिएचडीको अभाव होइन कि पिएचडीको पर्याप्तता बढ्दैछ अब फेरि।
र अर्को कुरो नेपालको कन्टेक्स्टमा यो मैले पछिल्लोचोटि म प्राज्ञिक फिल्डमा पनि थोरै इङ्गेजमेन्ट छु। यहाँको सबभन्दा अप्ठ्यारो पक्ष के छ भने हामी कहाँ अहिले पिएचडीको इन्फ्लेसन भन्छ, त्यो बाढी जुन छ, जस्तो त्रिभुवन विश्वविद्यालयमा नै अहिले 900 भन्दा बढी चाहिँ पिएचडी रजिस्टर्ड छ। र मैले यहाँलाई प्राज्ञिक हिसाबले भन्यौँ भने त्रिभुवन विश्वविद्यालयमा पिएचडी उत्पादन गर्ने जनशक्ति हामीसँग बहुत निम्छरो छ। र हामीले पछिल्लो वर्षमा हाम्रो उच्च शिक्षाको किन यो घट्दैछ त भन्दाखेरि हामीले डोमेस्टिकली त्यो पिएचडीको योग्यतै नपुगिकन हामी बाँड्दैछौँ। त्यसले हाम्रो एजुकेसन समग्र कलेज लेभलमा त्यसले अझ डिग्रेड गरेको छ। त्यो अर्थमा नेपालको कन्टेक्स्टमा यो पिएचडीमा हामीले कानुनमै तोकेर राख्यौँ भने त्यसले के एउटा समस्या ल्याउन सक्छ भने न्यूनतम योग्यता, हामीले जस्तो वाञ्छनीय योग्यता त हामी पिएचडी पोस्टडक ल्याउँला, तर न्यूनतम योग्यता नै पिएचडी भनिदियौँ भने अब अहिले हामी यही विकास समितिमा को तयारीको क्रममा पनि हामीले सम्भाव्य फ्याकल्टीहरू नेपाल विश्वविद्यालयमा इन्भल्भ हुने के हो भन्दा यो निकै सानो समूह मात्रै प्राज्ञिक ओरिएन्टेसनको मान्छे हामीहरू पाउँछन्। हो, पिएचडी गरेर यहाँ आइएनयुहरूमा जब गर्ने प्राइभेट कन्सल्टेन्टहरू हुने थुप्रो मान्छेहरू पाउँछौँ, तर पिएचडी भन्ने बित्तिकै नेपालको सन्दर्भमा त्यो अटोमेटिकली प्राज्ञिक क्षमता भनेर अर्थ लाउन मिल्ने अवस्था छैन। त्यसैले यसमा अलिकति कानुनमा नै अब हामीले बरु केमा राखिदिउँ भने उसको प्राज्ञिक क्षमता पिएचडी डिग्री मात्र नभएर पियर रिभ्यू गरौँ होइन। अघि हाम्रो विकास समिति अध्यक्षज्यूले पनि डाक्टर साहबले भन्नुभयो, विदेशमा पनि पिएचडी नभएका पनि प्राध्यापकहरू छन्, पिएचडी बिना पनि डिनहरू पनि छन्, पिएचडी नभएका भाइस चान्सलरहरू पनि छन्। मैले यहाँलाई उदाहरण भने विश्व ब्याङ्क भनेको त्यो एकाडेमिक संस्था पनि हो, ब्याङ्क मात्र नभएर त्यहीँको अहिलेको अध्यक्ष चाहिँ पिएचडी हुनुहुन्न, एमबिए मात्र। हस् त, धन्यवाद। मैले कहिले।